नमस्कार। आज पनि हजुरहरूको डेली राशिफल लिएर म उपस्थित भएको छु। आज 5 मार्चको दिन तपाईहरुका ग्रह गोचरले गर्दा, तपाईहरुको ग्रह स्वामीले गर्दा आजको दिन तपाईको कस्तो जान्छ, के गर्दा राम्रो हुन्छ? किनभने नि ग्रह गोचरका आधारमा हामी बाँचिरहेका छौँ। जति नै धन होस्, जति नै पैसा होस्, हजुर ग्रहको चालले मात्रै हामी बाँचेका छौँ। त्यस कारणले गर्दा आज तपाईको ग्रहले तपाईको स्वास्थ्यमा कस्तो रहन्छ त, प्रेम जीवनमा आज कस्तो रहन्छ, विवाहित जीवनमा आज कस्तो रहन्छ, हजुरको परिवारमा, व्यवसायमा, जागिरमा रहनेहरूको आजको दिन कस्तो पार हुन्छ, त्यो पनि सम्पूर्ण राशिफल लिएर म उपस्थित भएको छु। हजुरहरूबाट एउटै आशा राखेको छु, मेरो च्यानललाई सब्सक्राइब, लाइक गरी मलाई अरू पनि भिडियो बनाउन हौसला बढाइदिनुहुन्छ भन्ने आशा राखेँ। नमस्कार। जाउँ आजको तिथिमितितिर। आज फागुन महिनाको 21 गते, कृष्ण पक्ष द्वितीय तिथि, मार्च महिनाको आज 5 तारिक बिहिबार। आज चन्द्रमा रहन्छन् कन्या राशिमा। आजको दिनमा जसको जन्मदिन परेको छ उहाँहरूलाई जन्मदिनको शुभकामना, अनि जसको विवाह वार्षिक अथवा एनिभर्सरी परेको छ उहाँहरूलाई दाम्पत्य जीवनमा सधैँ मङ्गलमय शुभ दिन पार होस्, यही कामना गरे। आजको अभिजित मुहूर्त बनेको छ 12:15बाट 1:02सम्म। आजको अमृतकाल 2:22बाट 4:03सम्म बिहान। आजको शुभ लाभ बेला केही पनि शुभ काम गर्दा, शुभ यात्रा गर्दा, नयाँ काम केही थालनी गर्दा हजुरहरूले 12:38बाट 2:04सम्ममा गर्नुभयो भने हजुरको काम शुद्ध पनि हुन्छ, राम्रो पनि हुन्छ। तर आजको अशुभ समय राहु काल चाहिँ बनेको छ 2:05बाट 3:33सम्म। यस बेला चाहिँ हजुरले केही शुभ काम नगर्दा राम्रो हुन्छ। राहु कालमा जे काम गरिन्छ नि अलिकति अप्ठ्यारो पार्न जान्छ, त्यस कारणले जे शुभ काम गर्दा पनि राहु काल चाहिँ पार गरेर गर्नु राम्रो हुन्छ। त्यसै गरी आजको राशिफलतर्फ सर्वप्रथम मेष राशिलाई, मेष राशि हुने महानुभावहरूलाई आजको दिनमा कस्तो रहन्छ भन्दा आज तपाईँको दिन सामान्य रूपमा पार हुन्छ। तपाईँको खर्च ज्यादा हुन्छ आज, खर्चमा अलिकति नियन्त्रण राख्नुपर्छ। कहीँ धन लगाउँदाखेरि आज राम्रो सोच समझ गरेर लगाउनु भएन भने हजुरको हानि हुन सक्ला। धैर्य लिएर आज हजुरको अगाडि बढ्नुपर्छ, राम्रो हुन्छ। धन सम्पत्तिमा भने कोही नयाँ बिजनेस आज सुरु गर्न सकिन्छ तपाईँको। स्वास्थ्यमा भने आज हजुरको पेटको अलिकति गडबडी हुन सक्ला, अलिकति परेसानी हुन सक्ला, ध्यान दिनु तपाईँले। करियरमा भने आज अफिसमा कामको तपाईँको तारिफ हुन्छ, तपाईँलाई सबैले मान्नेछन्। लभ लाइफमा भने आज ठिकठाकै दिन पार हुन्छ, तर वैवाहिक जीवनमा भने अलिकति कुरा काट्ने दिन हुने सम्भावना देखाइरहेको छ। बोलीमा संयम राख्नुपर्छ तपाईँले, राम्रो हुन्छ आजका दिनमा। तपाईँको फ्यामिलीमा, परिवारमा आज हजुरको केही काम पुरा गर्नका लागि दिन रात कष्ट गरेर पनि पुरा गरिन्छ, त्यस्तो खालको योग तपाईँलाई देखाइरहेको छ। र आज तपाईँले के उपाय गर्नुपर्छ भने हनुमानलाई तपाईँले पूजा गरेर चाहिँ घरबाट निस्किनु भने तपाईँलाई राम्रो हुन्छ। तपाईँलाई आज यस्तो हुन्छ कि एउटा ग्रहले यस्तो रिस ज्यादा देखाउँछ कि बोलीमा संयम राख्नु भएन भने, कन्ट्रोल गर्नु भएन भने तपाईँलाई अलिकति अप्ठ्यारो पर्न सक्ला। र आज बोलीमा तपाईँले पक्का पनि नियन्त्रण राख्नुपर्छ है, नभए अलिकति अप्ठ्यारो पर्न जाला। र आजको तपाईँको लाकी नम्बर, भाग्यशाली नम्बर 6 हुन्छ। पहेँलो रङ लिनु तपाईँले भने राम्रो हुन्छ। त्यसै गरी वृष राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा हजुरको दिन शुभ राम्रो जाला त भन्दा आजको दिनमा तपाईँको दिन राम्रो रहन्छ। किनभने नि मान सम्मान बढ्ने दिन भनेको छ आज तपाईँको। कोही नयाँ अवसर आज तपाईँलाई आउन सक्ला, आत्मविश्वासको साथ आज अगाडि बढ्न सक्ला, सफल पनि तपाईँलाई पक्का पनि हुनेछ आजका दिनमा। धन सम्पत्तिमा भने आज हजुरले गरेको धनमा राम्रो लाभ हुन्छ। तपाईँ जे प्रयास गर्नुहुन्छ नि त्यो राम्रो लाभ हुन्छ तपाईँलाई आजका दिनमा। स्वास्थ्यमा लिएर मलाई के भयो कि भन्ने अनुभव तपाईँलाई आज हुन सक्ला, धैर्य राख्नु भने राम्रो हुन्छ। करियरमा जागिर गर्नेहरूको भने आज कहीँ बाहिर जानु पर्ला, बाहिर गयो भने तपाईँलाई लाभ पनि हुन्छ, शुभ पनि हुन्छ। लभ लाइफमा भने आज प्रेम सम्बन्धमा यति राम्रो दिन बनेको छ नि, आनन्द रोमान्टिकको दिन आज हजुरको पार हुनेछ। फ्यामिलीमा आज हजुरको भौतिक सुख सुविधामा वृद्धि हुनेछ र कोही साथीसित आज हजुर समय बर्बाद नगरिकन आफ्नो काममा चाहिँ ध्यान गर्नु भने तपाईँलाई राम्रो भएर जान्छ। र आज तपाईँले के उपाय गर्दा चाहिँ तपाईँको आजको दिन राम्रो जान्छ भन्दा नि तपाईँले सक्नुहुन्छ भने सुन्दरकाण्ड पाठ गर्नु, सक्नुहुन्न भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु र घरबाट निस्किनु राम्रो हुन्छ। त्यति गर्नुभयो भने कहीँबाट पनि तपाईँलाई अलिकति लाभ हुनेछ आजका दिनमा। आज तपाईँलाई अलिकति केही कुराले, घरको कुराले होस् या आफ्नो कोही व्यक्तिगत कुराले होस्, अलिकति चिन्ता रहन्छ र त्यसलाई चाहिँ हजुरले चिन्तालाई पर राखेर अगाडि बढ्नुभयो भने नि तपाईँलाई शुभ पनि हुन्छ, राम्रो हुन्छ। तपाईँको भाग्यशाली नम्बर हुन्छ आजको 4, सेतो रङ लिनु तपाईँले आजका दिनमा भने शुभ हुन्छ। त्यसै गरी मिथुन राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा चाहिँ हजुरको दिन राम्रो हुन्छ भन्दा आज तपाईँ जे काम गर्दा पनि नि तपाईँले फोकस बनाएर काम गर्नुपर्छ, तपाईँको लक्ष्य पुरा हुनेछ। प्रशासनिक क्षेत्रमा हजुरको कार्यमा आज सफल पक्का पनि हुन्छ। कोही राम्रो मान्छेको आज तपाईँको सहयोग प्राप्त हुनेछ तपाईँलाई। धन सम्पत्तिमा भने आज हजुरले गरेको धनमा लाभ हुनेछ तपाईँको। कहीँ हजुरले लगाएको थियो भने आज राम्रो लाभ हुन्छ नि आजका दिनमा। स्वास्थ्यमा अलिकति मन तलमाथि हुन सक्ला आज, केही पेटको होस् या कोही टाउको दुख्ने होस्, त्यस्ता खालको अलिकति हुन्छ, त्यसले अलिकति परेसानी पार्छ आजका दिनमा। र करियरमा जागिर गर्नेहरूको आज बाहिर जाँदाखेरि तपाईँलाई राम्रो बन्नेछ। लभ लाइफमा भने प्रेम सम्बन्धमा आज हजुरको यति राम्रो दिन बनेको छ नि, आनन्दले, खुसीले, आनन्द रोमान्टिकले दिन हजुरको पार हुनेछ आजका दिनमा। फ्यामिलीमा भने सुख सुविधामा आज राम्रो हुनेछ। कोही साथीका सहयोगमा आज समय तपाईँले कटाउने दिन देखाइराखेको छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने सुन्दरकाण्ड पाठ गर्नुपर्छ, हनुमानलाई तपाईँले सेवा गर्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। आज तपाईँलाई अलिकति टेन्सन त्यस्ता खालको हुन सक्ला, भए पनि तपाईँलाई अर्कातिरबाट तपाईँको बेलुकी पक्ष भने राम्रो हुन्छ नि तपाईँलाई। हजुरको लाकी नम्बर हुन्छ 5, सेतो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी कर्कट राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा तपाईँको दिन शुभ जाला त भन्दा आजका दिनमा तपाईँको भाग्यले पुरा साथ दिनेछ। कोही रोकिएको काम होस्, रोकिएको धन होस्, तपाईँको हात लागि हुनेछ। आज आध्यात्मिकमा रुझान बढ्नेछ। सामाजिक कार्यमा जोडेर आज अगाडि बढ्दा तपाईँलाई राम्रो दिन बनेको छ नि। र राजनीति क्षेत्रमा रहनेहरूको भने आज लाभ हुन्छ तपाईँलाई। स्वास्थ्यमा हजुरको राम्रो दिन बनेको छ आज, अरू दिनभन्दा आज राम्रो खुसीले दिन पार हुन्छ। करियरमा, अफिसमा सहयोगीको साथमा राम्रो तालमेल बनिरहन्छ, हजुरको राम्रो सहाय पाइन्छ। लभ लाइफमा भने प्रेम प्रसङ्गमा भने तपाईँले बोलीमा नि संयम राख्नु भएन भने अप्ठ्यारो पर्न जाला नि, तपाईँलाई अलिकति धैर्य राख्नुपर्छ। तपाईँका बोलीले सम्बन्ध बिग्रिन जाला। परिवारमा कसैसित हजुरको वाद विवाद झगडा हुने सम्भव देखेको छ, धैर्य राख्नुपर्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने दुर्गा माताको पूजा गर्नुपर्छ। दुर्गा मातालाई स्मरण गरेर चाहिँ तपाईँ घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ आजका दिनमा। र आज काममा हजुरको मन जानेछ, स्वास्थ्य पनि हजुरको राम्रो रहन्छ आजका दिनमा। तपाईँको लाकी नम्बर आजको 3, गुलाब रङ लिनु राम्रो हुन्छ। त्यसै गरी नि हजुर सिंह राशिलाई आज कस्तो चाहिँ दिन पार्छ तपाईँको भने नि, तपाईँका ग्रहले के भनिरहेको छ भने आज तपाईँको लेनदेन जो गर्नुहुन्छ नि अलिकति सावधानी राख्नुपर्छ नि, आत्मविश्वास देखाउनुपर्छ आजका दिनमा र शान्ति बनाइराख्नुपर्छ, अनि मात्रै लाभ हुन्छ तपाईँलाई। धन सम्पत्तिमा भने कारोबारमा आज ठुलो केही एउटा हजुरको अर्डर आउन सक्ला, व्यापारी हुनुहुन्छ भने आज राम्रो दिन बनेको छ। स्वास्थ्यमा आज हजुरको तपाईँका आमाको, तपाईँका ग्रहले गर्दा नि तपाईँको आमाको स्वास्थ्यमा अलिकति चिन्ताको कारण बन्नेछ है, तपाईँले त्यसमा चाहिँ ध्यान दिनु। सिंह राशिलाई आज हजुरको ठिकठाकै दिन पार हुन्छ, तर प्रगतिको मार्ग तपाईँको प्रशान्त हुनेछ। आज राम्रो दिन बनेको त्यसमा चाहिँ प्रेम जीवनमा भने आज हजुरको प्यार बढ्नेछ, आनन्दले दिन पार हुन्छ। कहीँ घुम्न पनि जानु पर्ला आजका दिनमा तपाईँले। फ्यामिलीमा भने हजुरको आर्थिक स्थिति आज राम्रो बन्नेछ। र तपाईँले आज के उपाय गर्नु भने नि हनुमानको नाम हजुरले 21 पल्ट जप्नु र स्मरण गर्नु र तपाईँ घरबाट निस्किनु भने तपाईँलाई शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ आजका दिनमा। र आज गाडी गुडा हजुरको किन्नका लागि शुभ योग बन्नेछ तपाईँको, त्यति गर्नुभयो भने आजका दिनमा। तपाईँको लाकी नम्बर हुन्छ आज 7, रातो रङ लिनु त तपाईँले आज राम्रो हुन्छ। त्यसै गरी कन्या राशिलाई आज कस्तो रहन्छ, के गर्दा राम्रो हुन्छ भने नि आजको दिनमा कोही हजुरको मित्र, कोही साथीको अनुभव मान्छेसित पुरा साथ पाइन्छ। कर्मक्षेत्रमा सकारात्मक माहौल बनिरहन्छ। परिवारको साथमा समय बिताउने अवसर पाइन्छ आज। र आज हजुरले कसैसित धन लिन चाहिँ बस्नु होला नि, त्यो धनले गरेर अलिकति समस्या पर्न सक्ला।
र हजुरको धन सम्पत्तिमा लेनदेनमा राम्रो बस्नु भने राम्रो हुन्छ। स्वास्थ्य सामान्य रूपमा पार हुन्छ आजका दिनमा। करियरमा जागिरको सिलसिलामा आज कहीँ अलिकति यात्रा गर्नु पर्ला। लभ लाइफमा भने ठिकठाकै दिन पार हुन्छ, तर दाम्पत्य जीवनमा भने नि आज खुसीले पार हुन्छ, आनन्दले पार हुन्छ। हजुरको फ्यामिलीमा भने आज कोही फ्यामिलीसित यात्रा हुँदाखेरि अलिकति परेसानी पो आउँछ कि त्यस्ता खालको योग तपाईँलाई देखाएको छ। र तपाईँले आज के उपाय गर्नु भने हनुमानलाई तपाईँले स्मरण गरेर हनुमानको पूजा गरेर सिन्दुर अलिकति चढाएर तपाईँ घरबाट निस्किनु भने तपाईँको राम्रो पनि हुन्छ। तपाईँको केही सङ्कट आउँछ, सङ्कट पनि टरेर जानेछ, हर्नेछ र त्यति चाहिँ गर्नु तपाईँले आजका दिनमा भने राम्रो हुन्छ। आजका दिनमा हजुरको परिवारमा अलिकति ख्याल राख्नुपर्छ, परिवारको कुरा अलिकति सुन्नुपर्छ भने तपाईँलाई राम्रो हुन्छ। हजुरको आज भाग्यशाली नम्बर हुन्छ 5, हरियो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी तुला राशिलाई आज तपाईँको ग्रहले के काम गर्नु, तपाईँले आज जे काम गर्दा पनि सुझबुझको साथमा राम्रो सोचेर काम गर्नुपर्छ। कसैको समाचारमा आज ध्यान नदिनुहोला। हजुरले बोलीमा संयम राख्नुपर्छ। अड्किएको काम अगाडि बढाउने आज चेष्टा गर्नुपर्छ। भावना तपाईँको अर्कातिर कुद्न सक्ला नि, त्यो भावनालाई कुद्न नदिनु, सम्हालेर राख्नु। अप्ठ्यारो काममा आज हजुर पर बस्नु, अप्ठ्यारो काममा केही धन कमाउँछु भन्ने सोच चाहिँ आजका दिनमा नगर्नु होला। हजुरले भाइ बहिनीबाट सम्पत्तिलाई लिएर अलिकति विवाद पनि हुन सक्ला। तपाईँलाई स्वास्थ्यमा चिन्ताको कारण बन्नेछ, अलिकति केही यताउति तलमाथि हुन सक्ला। र हजुरको करियरमा भने आज अलिकति तलमाथि हुन्छ, तर तपाईँले धैर्य राख्नुभयो भने राम्रो भएर हुन्छ। तर आज नि राम्रो दिन बन्नेछ तपाईँलाई, तपाईँले धैर्य राख्नुभयो भने। आजका दिनमा लभ लाइफमा कस्तो हुन्छ भने नि आनन्दको दिन पार हुन्छ, हजुरको खुसीले पार हुन्छ। फ्यामिलीमा भने आज हजुरको घरमा राम्रो कोही मिष्टान, कोही राम्रो खाना या भोजन त्यस्ता खालको आज हुन सक्ला, तपाईँले ध्यान दिनु आजका दिनमा। र हनुमानलाई तपाईँले हनुमान चालिसा पढेर घरबाट निस्किनु सक्नुहुन्न भने, समय छैन भने ओम हनुमन्ते नमः 21 पल्ट जप्नु, तपाईँको राम्रो हुन्छ, शुभ हुन्छ। आज हजुरको कोही हजुरका नानीबाट होस्, कोही पुत्रबाट होस्, कोही आफ्नो मान्छेबाट होस्, धन लाभ पक्का पनि हुनेछ, तपाईँलाई ध्यान दिनु। हजुरको लाकी नम्बर 5, निलो रङ लिनु, राम्रो हुन्छ। त्यसै गरी वृश्चिक राशिलाई आजको दिनमा कस्तो रहन्छ, तपाईँको ग्रहले आज के भन्दैछ भने आजका दिनमा कामकाजमा सकारात्मक परिणाम लिएर आएको छ। साझेदारी व्यापारमा प्रयास गर्नु भने तपाईँले सफल हुन्छ। आज हजुरको सहयोग पनि पाइन्छ। आज कोही प्रोफेसनल कुरामा लिएर तपाईँ गम्भीरताले आज हजुरले सुन्नुपर्छ या तपाईँले सोच्नुपर्छ है, अनि मात्रै राम्रो हुन्छ। धन सम्पत्तिमा भने आज ठिकठाकै दिन पार हुन्छ। तपाईँको नि पद उन्नतिको योग बनेको छ, आर्थिकमा उन्नति हुन्छ आज, ध्यान दिनु तपाईँले आजका दिनमा। स्वास्थ्यमा भने आज तपाईँको स्वास्थ्य चाहिँ अलिकति कष्ट हुन्छ, ध्यान दिनु नि त्यसमा हजुरले। खानपिनमा ध्यान दिनु, राम्रो हुन्छ। करियरमा ब्याङ्किङमा जोड्नेहरूको, ब्याङ्कमा जो काम गर्छ, ब्याङ्किङमा जो काम गर्छ त्यसको राम्रो लाभ हुन्छ आजका दिनमा। र आज तपाईँको लभ लाइफमा भने तपाईँले सोचेको साथी आज पाइन सक्ला। तपाईँले जसलाई सोचिरहनु भएछ नि त्यस्तो आज प्यार पाइन्छ, राम्रो दिन बनेको छ। र आज तपाईँको फ्यामिलीमा के हो भने शुभदायक दिन बनेको छ। आमा बुवासित पनि हजुरको आज राम्रो दिन पार हुन्छ, लाभ पनि हुन्छ। र तपाईँले आज के उपाय गर्नुपर्छ भने आफ्ना गुरुलाई, आफ्नो जे मान्नुहुन्छ, जुन इष्टदेवता मान्नुहुन्छ त्यसको जप गर्नु तपाईँले 108 पल्ट, यति राम्रो हुन्छ नि, तपाईँको शुभ भएर जान्छ। आजको दिनमा तपाईँले अलिकति सोच विचार गर्नु भने तपाईँको भाग्यले साथ दिन्छ। तपाईँको हजुरको भाग्यशाली नम्बर हुन्छ आज 5, सेतो रङ लिनुपर्छ भने राम्रो हुन्छ। त्यसै गरी धनु राशिलाई आजको दिनमा कस्तो रहला, के गर्दा तपाईँको दिन आज राम्रो हुन्छ भन्दाखेरि रचनात्मक सोच आज छ भने तपाईँले अलिकति नराम्रो केही मनमा छ भने नि तपाईँले त्यो सोच चाहिँ पर राख्नुपर्छ। डिजाइन गर्नेहरूको भने आज राम्रो विशेष लाभ हुनेछ तपाईँलाई। यात्राको योग तपाईँलाई बनेको छ आजका दिनमा। धन सम्पत्तिमा भने ठिकठाकै दिन पार हुन्छ। कानुनी मामलामा केही छ भने आज सफल पक्का पनि हुनेछ हजुरको। स्वास्थ्यमा भने आज राम्रो रहन्छ, खुसीले दिन पार हुन्छ आजका दिनमा। करियरमा पद उन्नतिको योग बनेको छ, आर्थिक पनि उन्नति हुन्छ आजका दिनमा। प्रेम सम्बन्धमा भने मध्यम रूपमा पार हुन्छ र आजका दिनमा फ्यामिलीमा परिवारको साथमा राम्रो समय बित्नेछ तपाईँको। र तपाईँले आज के उपाय गर्नु भने हनुमानलाई तपाईँले लड्डु चढाउनु अनि घरबाट निस्किनु, हनुमानको सेवा गरेर चाहिँ हनुमानको नाम लिएर तपाईँ निस्किनु त तपाईँको काम बन्नेछ हजुरको। आज हजुरको कोही विदेश यात्रा जाने हजुरको कुरो हुन सक्ला या कोही खोजी हुन सक्ला। विदेश जान तपाईले सोचिरहनु भएको छ भने तपाईको लाकी नम्बर 6 पहेँलो रङ लिनु राम्रो हुन्छ। त्यसै गरी अब मकर राशिलाई आजको दिनमा मकर राशिको कस्तो रहन्छ भने नि आजका दिनमा धन सम्पत्तिको काममा आज लाभ पाइनेछ। घरमा तपाईको पाहुना पक्का पनि आउनेछन्। आज आत्मविश्वासको साथमा आज निर्णय लिनु भने तपाईलाई मान्नेछन्, सम्मान दिनेछन् आजका दिनमा। धन सम्पत्तिमा भने कर्म क्षेत्रमा अलिकति तलमाथिको स्थिति बन्नेछ तपाईको, त्यति राम्रो चाहिँ बनेको छैन कर्मक्षेत्रमा। र स्वास्थ्यमा अलिकति चोट चपेट त्यस्तो लाग्न सक्ला, ध्यान दिनु तपाईले आजका दिनमा। करियरमा कर्म क्षेत्रमा आज मेहनत अलिकति गर्नु पर्ला। लभ लाइफमा भने तपाईले आज इन्तजार गर्नु पर्ला, ध्यान दिनु तपाईले। भेट नहुन सक्ला, भेट भयो भने पनि कुरा काट्ने दिन हुन सक्ला, राम्रो ध्यान दिनु नि तपाईले आजका दिनमा। पारिवारिक जीवनमा भने आज शान्तिपूर्ण रहन्छ तपाईलाई। तपाईले आज के उपाय गर्नुपर्छ भने शिव भगवानलाई जल अभिषेक गर्नु। तपाईले शिवको लिङ्गमा अलिकति जल चढाइदिएर पूजा गरेर तपाई निस्किनु भने तपाईलाई राम्रो हुन्छ। आज सन्तानको सुख प्राप्त हुनेछ तपाईलाई। तपाईको लाकी नम्बर आजको 4 गुलाब रङ लिनु राम्रो हुन्छ। गरी कुम्भ राशिलाई आजको दिनमा कुम्भ राशिको कस्तो रहन्छ, के गर्दा तपाईको दिन शुभ जान्छ, राम्रो जान्छ त भन्दा आज तपाईको मनमा सन्देहशील, अलिकति जिद्दी, कठोर त्यस्ता खालको मनोभाव हुन सक्ला। सम्बन्धमा पनि अलिकति अमिलो हुन सक्ला। आर्थिक गतिविधिमा राम्रो बनिरहन्छ, तर कसैसित कसैको कुराले गर्दा नि तपाई नजानुहोला, कसैले फसाउने कोसिस गर्नेछन् र ठुलो सम्मान लाभ हुन्छ। त्यति गर्नु भएन भने राम्रो दिन बन्नेछ। धन सम्पत्तिमा भने व्यवसायमा आज हजुरलाई कसैलाई पनि आज हजुरले धन नदिनुहोला, हानि हुन्छ। र आज स्वास्थ्यमा लिएर अलिकति ध्यान दिनुपर्छ। यात्राको योग पनि आज बनिरहेको छ। करियरमा विद्यार्थी वर्गलाई भने आज हजुरको अलिकति तलमाथि हुन्छ, तपाईले सोचे जस्तो हुन सक्ला, चिन्ता मनमा रहन्छ हजुरको आजका दिनमा। लभ लाइफमा भने आज जीवनसाथीसित राम्रो समय पार हुनेछ, सन्देहशीलले पनि राम्रो समय पार हुनेछ तपाईको। फ्यामिलीमा भने आज कोही छेउछाउका साथीहरूसित अलिकति धोका पाइन्छ नि, त्यो पनि तपाईले ध्यान दिनु आजका दिनमा। आज घरमा तपाईले के उपाय गर्नुपर्छ भने तपाईको इष्ट देवता जे मान्नुहुन्छ एउटा घिउको दीप जलाइदिनु र घरबाट निस्किनु भने तपाईलाई राम्रो पनि हुन्छ। घरमा कोही विवाहको योग्य छ, विवाहको कुरो छ भने विवाहको ठिक पनि हुन सक्ला या कुरो पनि हुन सक्ला। हजुरको लाकी नम्बर आजको 6 हुन्छ। निलो रङ लिनुपर्छ भने आजका दिनमा राम्रो हुन्छ। त्यसै गरी मीन राशिलाई आजको दिनमा हजुरको ग्रहले गोचरले आज के भनिरहेको छ भने आज तपाईले आत्मबल बढाएर बस्नुपर्छ, मजबुत पार्नुपर्छ नि आजका दिनमा। सामाजिकमा आज सम्मान बढ्नेछ, हजुर राम्रो मान्छेसित सम्पर्क हुन सक्ला आजका दिनमा। व्यापारको करियरमा आज प्रयास तपाईले गर्नुभयो भने राम्रो फल पाइन्छ। धन सम्पत्तिमा व्यवसायमा सम्बन्धित कुरामा बोलीमा संयम राख्नु भएन भने अलिकति हुन्छ, बोलीले चाहिँ गर्दा त बिग्रिन सक्ला, ध्यान दिनु तपाईले। स्वास्थ्यमा अलिकति बिमारीबाट घरमा नि अलिकति बिमारीबाट तपाईलाई मनमा अलिकति परेशानी चाहिँ आउनेछ। र आज तपाईको करियरमा अलिकति कुदाकुदी हुन्छ, त्यसले गरेर मन अलिकति अशान्ति हुन्छ। लभ लाइफमा भने आज तपाईको सपनाको राजकुमार या राजकुमारी जे हुनुहुन्छ त्यो आज पाइन्छ नि, तपाईले जे सोचिरहनु भएको छ नि आज पाइन्छ। र त्यति राम्रो दिन चाहिँ तपाईको बनेको छैन, भए पनि यसमा चाहिँ हजुरको राम्रो बन्नेछ। र मीन राशिलाई परिवारमा आज हजुरको विवाहको कुरो कोहीले खुसीको माहौल बन्नेछ, घरमा कोही विवाहको कुराले गर्दा घरको खुसी बनिरहन्छ। र तपाईले आज के उपाय गर्नुपर्छ भने मन्दिरमा गएर, शिव मन्दिरमा गएर तपाईले अलिकति जल चढाइदिनु र शिवलाई ओम नमः शिवाय 21 पल्ट जप्नु र घरबाट निस्किनु राम्रो हुन्छ, तपाईलाई शुभ बनेर जान्छ। आज जीवनसाथीसित कहीँ घुम्ने योग पनि बनिरहेको छ तपाईको आजका दिनमा। हजुरको लाकी नम्बर आजको 4 हुन्छ। रातो रङ लिनु आज तपाईले भने शुभ पनि हुन्छ, राम्रो पनि हुन्छ तपाईलाई।